नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हं नित्यधजैन शासनरताः कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। त्रैलोक्यनाथो हरिः। शुक्लां ब्रह्मविचारसार परमा माद्यां जगद्व्यापिनी वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां च ददतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। शारदा शारदां भोज वदना वदनाम्बुजे सर्वदा सर्वदास्माकं सन्निधिं सन्निधिं क्रियात्। सरस्वतीं च तां नौमिं वागधिष्ठातृदेवतां देवत्वं प्रतिपद्यन्ते यदनुग्रहतो जना। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। धेरै धेरै धन्यवाद। परमपिता परमेश्वरलाई नमन गर्दछु, प्रणाम गर्दछु। आफ्ना इष्टकुल देवतामा प्रणाम, परम पूज्य माता पिताजीका चरण कमलमा प्रणाम गर्दै माता पिताजीलाई स्मरण गर्न चाहन्छु। अनि यस कार्यक्रमकी आजकी सञ्चालिका देवी दिदी, दीप प्रज्वलन गर्ने मन्जुजी अनि कमलाजी, उर्मिलाजी, पर्जनाजी, जागेश्वरजी, बालकृष्णजी, निर्मलाजी, रन्नताजी, इन्दिराजी, सबैजीहरू सबैमा प्रणाम। यहाँ उपस्थित जति उपस्थिति यहाँ छ सबैलाई नमन, र जो अब आउनेवाला छन् उहाँहरूलाई पनि नमन, जो सुनिराख्नु भएको छ उहाँहरूलाई पनि नमन, जो आउनु भएको छैन उहाँहरूलाई पनि नमन आज। किनकि सरस्वतीको पूजनको दिन अनि यस कार्यक्रमका व्यवस्थापक प्राविधिकजी आज पुरुषोत्तमजीलाई देखेर सरस्वती पूजाको दिन बडा खुसी लाग्यो। हे पुरुषोत्तम, तपाईँ प्रसन्न हुनुहोस्, तपाईँको प्रसन्नतामा हाम्रो प्रसन्नता छ। त्यो खटपटी नभयो भने हामी पनि खटपटिन्छौँ फेरि, कोही दायाँ कोही बायाँ, हैन? एक रूपमा अगाडि बढ्नुपर्छ। तब त भनिरहेको छु, बुद्धि प्रदाम शारदा, हे शारदे माता मलाई बुद्धि दिनु, अगाडि बढ्न मद्दत गर्नु, मेरो बुद्धिमा खोट नआउन दिनु। आज माघ महिना, केले माघ महिना? चान्द्रमानले माघ महिना, शुक्ल पक्ष, आज पञ्चमी तिथि। पहिले कति हतार हुन्थ्यो है घरबाट बन्न सवर्न, स्कुल जान, अलिकति त्यो बुँदीका दाना हातमा दिन्छन् कि चक्लेट दिन्छन् कि भनेर कति रमाइलो हुन्थ्यो, हैन? हाम्रो पालामा त त्यो सुन्तले मिठाई भन्थ्यो भाइ, है, त्यो सुन्तले मिठाई भन्थ्यो, सानो यस्तो यस्तो सुन्तले मिठाई भन्थ्यो, एक एक दुई दुई दिन्थे। अनि बुँदीका दाना कहीँनिर दिन्थे। म मेरो बाल्यकाल उत्तराखण्डको तपाईँको पिथौरागढ जिल्लाको जुलाघाट भन्ने ठाउँमा बित्यो, त्यही भारतमै मैले अध्ययन गरेँ। बुँदी दिन्थे के, बुँदीका दाना। सरस्वती पूजा गर्यो, त्यही त सरस्वती पूजाको दिनमा यी प्रसाद खान पाइन्थ्यो। अब असली पूजा त स्वाध्याय रहेछ। अब हामी बाल्यकालमा त्यही मिठाईको नाममा लोभी हौँ भाइ। त असली पूजा हो स्वाध्याय गर्नु, स्वाध्यायलाई आफ्नो जीवनमा उतार्नु। आज सरस्वती पूजा भावका रूपमा, प्रतीकका रूपमा हजुरहरूले पूजा गर्नुभएकै होला। बिहान आफ्नो योग ध्यान गर्नुभएको छ, त्यो पनि पूजा नै हो। अहिले यो स्वाध्याय गर्दै हुनुहुन्छ, यो ठुलो पूजा हो। अगाडि धूपबत्ती जबरजस्ती देखाउनुभन्दा ज्ञानलाई भित्र लिनु अनि यसमा मन्त्र जाप गर्नु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियः धियः यो नः प्रचोदयात्। जसले हाम्रो बुद्धिलाई सुधारिदिन्छ, प्रेरित गरिदिन्छ, यस्तालाई नमस्कार छ, यस्ताको ध्यान गर्दछौँ, यस्तालाई प्रणाम गर्दछौँ। त आज सरस्वती मातालाई स्मरण गर्नुहोस्, गायत्री मातालाई स्मरण गर्नुहोस्। अनि सरस्वती माताको मन्त्र हजुरहरूलाई थाहा छ? सरस्वती माताको मन्त्र के हो? लेख राख्नु परेन, याद हुन्छ। भन्नुहोस् त। ओ भन्नुभयो। ए ओ ए ओ ए, एक पटक मात्रै ओम एङ नमः, बस यति मन्त्र हो। एउटा भाव राख्नुहोस्, यही मन्त्र आज सरस्वती पूजाको दिनमा, माघ शुक्ल पञ्चमीको दिनमा मैले यहाँहरूलाई सरस्वती माताको मन्त्र मैले प्रदान गरेँ। संक्षिप्त मन्त्र सबैको दिमागमा रहन्छ, याद रहन्छ। ऐ ऐङ ऐङ ए माथि लक लक भन्छ होइन, यस्तो डन्डीलाई लक, अनि त्यसमा एउटा बिन्दु थोप्ला ऐङ। यति जप गर्नुहोस्, मनमा नै यो पढ्नु, अरू बेला पनि यो पढ्नुहोस्। अनि यसैले पूजा गर्नुहोस्, यसैले हवन गर्नुहोस्। आफ्नो सामुन्ने एउटा कपडामा, थालीमा चामलले अष्टदल बनाउनुहोस्। चामल हामी चामल भन्दैनौँ, चामल त मैले हजुरहरूलाई बुझाउन भने, हामी अक्षता भन्छौँ। कति राम्रो छ है हाम्रो विधि विधानहरू पनि। चामल भन्दैनौँ, अक्षता भन्छौँ। पूजा गर्नु पर्यो भने पानी भन्दैनौँ, जल भन्छौँ। कति पवित्र सोच हैन। त्यो बत्ती बाल्नु पर्यो भने या कहीँ अग्नि प्रज्वलित गर्नु पर्यो भने आगो लगाइदेऊ भन्दैनौँ, अग्नि प्रज्वलित गर भन्छौँ। हो कि होइन? होइन हो त एकै, अग्नि पनि एउटै हो, आगो पनि एउटै हो, तर आगो बाल भन्दैनौँ हामी। घरमा खाना पकाउनु पर्यो, के गर्नु पर्यो भने आगो बाल भन्छौँ होला है, तर पूजा आदिको रूपमा हामीले भन्यौँ भने अग्नि भन्छौँ। हाम्रो शब्दहरू पनि कति परिष्कृत छन्। त सरस्वतीजीको के गर्नु, अष्टदल बनाउनु, चामल लिएर ती अक्षताहरू सगुवाहरू नटुटेका भए राम्रो, नभए अब टुटेकै हुन्छ है। अक्षताहरू लिएर एउटा वस्त्रमा एउटा थालीमा अष्टदल बनाउनु, अक्षताहरू सजाउनु अलिकति, अनि त्यसैमा एउटा सुपारी राखिदिनु, एक सुपारी गणेशजीलाई राखिदिनु, घरमा मूर्ति भए भइहाल्यो। अनि गणेशाय नमः, भगवत्यै नमः, सूर्याय नमः, विष्णवे नमः, रुद्राय नमः या शिवाय नमः, यिनीहरूको स्मरण गर्नु। अब सरस्वत्यै नमो नमः, बस यतिले आफूसँग जे छ, जल छ जल चढाइदिनु, दुध छ दुध चढाइदिनु, वस्त्र छ वस्त्र चढाइदिनु, दक्षिणा छ दक्षिणा चढाइदिनु, गन्ध अक्षत पुष्प धूप दीप नैवेद्य त्यो चढाइदिनु, आफ्नो घरमा रहेकी कन्यालाई त्यो दान दिइदिनु, हैन। अब कन्यालाई किन गुरुलाई दान दिन्थ्यो भने अब आफ्नो गुरुलाई दान दिइदिनुहोस्। सिकाए पो मैले, दक्षिणा लैजाने त अर्को हुन्छ नि, त्यसैले दिइदिनु कन्यालाई। त यसरी सरस्वती पूजा गर्नु बहुत सामान्य रीतिले, अष्टदल कमल बनाएर त्यसमा केही भएन भने जबरजस्ती मूर्ति प्रतिमाको आवश्यकता छैन, सुपारी राखिदिनु, त्यसमा पूजा गर्नु। अनि यो भयो सरस्वती पूजन। सिन्दूर आदि चढाइदिनु, पुस्तक आदि चढाइदिनु, आफ्ना लेखनीहरूको कलमहरूको माया गर्नु, पुस्तकहरूको माया गर्नु, पुस्तकको पूजन गर्नु, कलमको महत्त्वलाई बुझ्नु, त्यसको पूजन गर्नु, जसबाट हामीलाई ज्ञान प्राप्त हुन्छ त्यसको पूजन गर्नु, सिन्दूर आदि चढाइदिनु, ठिक छ, यो कुरा हो। अनि यसैमा अब हाम्रो अरू जौका गाउँका बालाहरू ल्याएर कलशमा राखिदिनु, पञ्चपल्लव राखिदिनु, त्यसको पनि पूजा गरिदिनु, त्यसलाई भन्छ वसन्तको पूजन, ठिक छ, त्यो हो वसन्तोत्सव, वसन्तको पूजन। अनि त्यसैमा रति र कामदेवको, त्यसैले त यो आज रति कामदेवको अङ्ग्रेजीवालाले पनि मनाइरहेका छन् हैन, यो आज संयोग एकै पर्यो, त्यसलाई प्रणय दिवस भनेर। अब अहिले हुरुक्क भयो, अरे यो वसन्त पञ्चमीमा त रति कामदेवको पूजन त हाम्रो सनातनदेखि वैदिक परम्परादेखि चलिआएको छ। रति कामदेव जस्तो एक आपसमा कामना होस् हैन, मन व्यभिचारमा नजाओस्, यस्तो भावना गर्नु पर्दछ। रति र कामदेवको पूजन गरौँ, त्यसमा अबीरले हाम्रो सौभाग्य सदैव अटल रहोस्, यस प्रकारले कामदेवको रतिको ध्यान गरेर फल पुष्प पत्र आदि के का लागि रति कामदेवको पूजन गर्ने? उशृङ्खल बन्न होइन, हाम्रो गृहस्थ जीवन सुखमय रहोस्। फेरि भन्नुहोस्, हाम्रो गृहस्थ जीवन सुखमय रहोस्, त्यसका लागि रति कामदेवको पूजन हो, त्यसका लागि त्यो प्रणय दिवस हो। घर बिगाड्न होइन, हैन। अब यताउता चारैतिर हेर्न थाल्नुभयो भने त घर त बिग्रेला नि त भाइ, आफ्नो गृहस्थ धर्म त बिग्रेला नि। त्यसैले यो गृहस्थ धर्म पनि सुधार्न के भयो? रति कामदेवको पूजन। अरू के हुन्छ आज? यति त होला हैन। प्रणय दिवस, रति कामदेवको पूजन, बसन्त उत्सव। बसन्त उत्सव बताइहाले। अब जौका गाउँका बालाहरू त्यो ल्याएर कलशमा राखेर पूजा गरिदिनुहोस्। अनि सरस्वती गणेशको मैले बताइहालेँ। अनि अरू के गर्नु होला? एक दुईवटा श्लोकहरू अरू गाइदिनुहोस्, श्लोकहरूको उच्चारण गरिदिनुहोस्। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं जगती ख्याता, षष्ठं वागीश्वरी तथा, सप्तमं कौमुदी प्रोक्ता, अष्टमं ब्रह्मचारिणी, नवमं बुद्धिदात्री च, दशमं वरदायिनी, एकादशं चन्द्रकान्तिः, द्वादशं भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठे नरः, जिह्वाग्रे वसते नित्यं ब्रह्मरूपा सरस्वती। जिह्वाग्रे वसते नित्यं ब्रह्मरूपा सरस्वती। हजुरहरूको घरमा सुख रहोस्, हजुरहरूको घरमा शान्ति रहोस्, हजुरहरूको घरमा समृद्धि रहोस्, हजुरहरूको घरमा सरस्वती माताले सारा मंगल कामनाहरू गरिदिउन्, मनोइच्छा पूर्ति होस्। यही मेरो तर्फबाट आजका दिनको शुभकामना व्यक्त गर्दछु। बसन्त पञ्चमीको हार्दिक शुभकामना। ठिक छ, यही शुभकामनाका साथमा तिथिमा
ओम नमो नमो गुरुदेव। आजको आवृत्तिमा आदरणीय उर्मिला पाठक ज्यू रहनु भएको छ। उर्मिला पाठकज्यूलाई स्वागत गरे।
पछि पछि सम्झनुहुन्छ दिदीले त यो पछि सम्झन थाल्नु हो भने के हुन्छ थाहा छ? फेरि जो कुरा त्यसबेला तत्काल भनिएको हुन्छ आफ्नो दिमागमा त्यो आउँदैन, त्यही सोचिरहेको हुन्छ मान्छेले कि मैले यो भन्न बाँकी छ। त्यसैले छोडिदिनुहोस्, सब सिया राममय सब जग जानी, सबै प्रभुकै हो, केही चिन्ता छैन। अच्छा ल, सबै महानुभावहरूलाई आजको यस पवित्र दिनको यहाँ उपस्थित सबभन्दा पहिले त यी सरस्वती रूपिणी दिदी बहिनीहरू सबैलाई प्रणाम। यी गणेशजी रूपी आफ्ना इष्टकुल देवी देव रूपी सबै दाजुभाइहरूलाई पनि प्रणाम। र हजुरहरूले पनि मेरो विद्या बुद्धि थोडा थपिदिने शुभकामना चाहिँ दिनुहोला। ल, बहुत बहुत प्रणाम जी। अब कुन रूपमा भगवान मिल जाए के थाहा, हजुरको कुन आशीर्वाद, कुन प्रेम, कुन माया ममता लाग्छ के थाहा हैन। त यहाँ सबैमा त्यही रूप छ। र हजुरहरूलाई प्रणाम गर्दै अब आवृत्ति कहाँ पुग्यो अझ त। तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। ल उच्चारण गरिहाल्नुहोस् त, अब विदेशबाट खोइ अर्कै आवाजमा उच्चारण हुन्छ कि भनेर है सुनिहालौँ।
प्रणाम गुरुदेव। प्रणाम गुरुदेव। तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
कोही त भन्थे हजुर विदेशमा हुनुहुन्छ भनेर, हजुर त यहीँ हुनुहुँदो रहेछ त है। कहाँ को टाढा छ भाइ, कहीँ कोही टाढा छैन। हेर्नु है, सँगै त छौँ। आवाज त सुन्नुभयो नि सबैले, को टाढा छ? टाढा भए कहाँ सुनिन्थ्यो, सब हामी साथमा छौँ। तत्र सत्वम, तत्र सत्वम, सत्वम माने सत्वगुण। सत्वगुण के हुन्छ? निर्मलत्वात्, निर्मल भएका कारणले, ठिक छ, निर्मलत्वात् निर्मल भएका कारणले, निर्मलत्वात्। निर्मलको अर्थ के भयो? मलले रहित हुनु, मल नहुनु। मल नभएको व्यक्तिले प्रकाश दिन सक्छ। त्यसैले मल दोषवाला जीवन नजिउनुहोस् भाइ, दोषलाई हटाइदिनुहोस् आजदेखि। केही दोष छन्, मल छन्, यस्ता मललाई दोषलाई धोइदिनुहोस्, सफा गरिदिनुहोस्। आज मनलाई सफा राख्ने, अनि सफा सफा मनमा फेरि बुद्धि चलायमान हुँदैन, बुद्धि स्थिर रहन्छ, बुद्धिले राम्ररी काम गर्दछ। सत्वम निर्मलत्वात्, यहाँ पनि त के गरियो? प्रकाशक कब हुन सक्छ? जब निर्मल भयो, जब दोषले रहित भयो, त्यही के हुन्छ? प्रकाशक हुन्छ, अरूलाई पनि प्रकाश देखाउनेवाला। सत्वगुण कस्तो? निर्मलत्वात्, मलले रहित भएको, प्रकाशक, प्रकाश दिनेवाला, चेतना दिनेवाला, अनि शरीरलाई जीवलाई विशेष रूपमा हल्को रूपमा गर्ने वाला, भारी भारी तमको आवरणमा घेर्दैन। अनामयम, अनामयम शब्द छ। आमय रोग, पाप, विकार, अनि अनामयम माने विकारले रहित। अब यसो त कहाँ हुन्छ भाइ? सत्वगुण भए पनि विकार त केही न केही हुन्छन्। हेर्नुहोस्, सत्वगुणमा पनि विकार, तर त्यस्ता नराम्रा विकारहरू हुँदैनन्, किनकि प्रकृतिबाट उत्पन्न भएका हुन् नि गुण, प्रकृतिबाट उत्पन्न भएका हुन्, भोलि प्रकृतिमै मिसिने हुन्। प्रकृतिबाट उत्पन्न भए त केही न केही विकारी त हुन्छ, तर ज्यादा विकारी हुँदैन, ज्यादा सांसारिक दिशातर्फ लगेर जाँदैन। विकारी किन भनिएन भनेपछि यसलाई अनामयम, अनामयम किन भनियो, विकारले रहित किन भनियो भनेपछि सत्वगुण जो छ नि रजोगुण भन्दा पनि ठिक छ, रजोगुण जो छ नि तमोगुण भन्दा ठिक छ, तमोगुण भन्दा रजोगुण ठिक, रजोगुण भन्दा तमोगुण ठिक। त्यसैले निर्विकार पुरा 100% रूपमा त हामीले भन्न मिल्दैन, तर पनि के हुन्छ भने परमात्मा तत्त्वको प्राप्तिमा सहायक भएका कारणले यो सत्वगुणलाई निर्विकार भनिएको। सत्वगुण भएपछि परमात्मा तत्त्वको चिन्तन गर्ने अवसर प्राप्त हुन्छ, त्यो ज्ञान प्राप्त हुन्छ, त्यो बुद्धि प्राप्त हुन्छ। त्यसैले यहाँ निर्विकारम अनामयम भनेर भनियो है। अब हेर्नुहोस् है, मूल रूपमा के भन्न खोजेको हो यहाँनिर, त्यसको कुरा चाहिँ अब आउँछ। पहिले बताइयो यो सत्व निर्मल छ, निर्मल भएका कारणले यो प्रकाशक हो, यो अरूलाई पनि ज्ञान दिनेवाला हो। अनि यसले के गर्दछ, यो विकारले रहित हुन्छ, यो परमात्मातिर जीवलाई उन्मुख गराउने वाला हुन्छ। ठिक छ, परमात्मातिर जीवलाई उन्मुख गराउने वाला हुन्छ। अनि यसले के गर्दछ, कसरी गुणले बाँधिदिन्छ, गुणले कसरी बाँध्छ भनेपछि एउटा त मनमा आनन्द कब आउँछ भाइ, आनन्द कब आउँछ, आफ्नो मस्ती कब आउँछ? जब रिस उठ्छ त्यस बेला आनन्द आउँछ। क्रोध मरिदिउँ कि भन्नेवाला भाव मनमा आयो भने त्यस बेला आनन्द आउँछ? आउँदैन। क्रोधमा, रिसमा रागमा, द्वेषमा, ईर्ष्यामा, धेरै कामनाहरूमा यसमा आनन्द आउँदैन। तपाईँ जति पनि मान्नुहोस् आउँदै आउँदैन। धेरै कामनाहरू मनमा छन्। बजारमा घुम्न जानुहुन्छ, सपिङै गर्न जाने, आज यो गर्ने कि त्यो गर्ने, तपाईँ आनन्दका लागि आफ्ना वस्त्र आभूषण आदि किन्न जाँदै हुनुहुन्छ, तर तपाईँ स्ट्रेसले छोडेको छैन, हैन? यो किन्ने कि त्यो किन्ने, कहीँ उसले ठगी पो हाल्छ कि के पो गर्छ, हैन? हो कि होइन? अब यो सुन त किन्थे, सुनमा कति पो मिला छ के थाहा, कति पो बिना मिसावटको केही हुँदैन भने। कपडा सिउने बेलामा धागै त मिसावट गरिदिन्छ, पक्का धागो लगाइदिए है भनेपछि कच्चा धागो लगाइदिन्छ। मिसावटको जमाना छ भाइ। त यहाँनिर जो सात्विक गुण छ, सात्विक गुण जब अन्तःकरणमा सात्विक वृत्ति भयो त्यस बेला व्यक्ति निर्विकारी रहन्छ। यो भन्नु खोजेको हो अनामयमले। अनि जब मनमा विकार के रहेन भने आफ्नो एउटा मस्ती हुन्छ, आफ्नो एउटा आनन्द आउँछ, बाँकी दुनियाँ जाए भाडमा। सात्विक है, नराम्रो भावले होइन। सात्विक भाव जब उत्पन्न भयो त्यस बेला आफैमा आनन्द आउँछ। अब के सोध्छ, यही जो आनन्द आउनु हो नि भाइ, जो यो आनन्द आयो नि यसैलाई सुख भनेर भन्यो। यही सुख निरन्तर प्राप्त भइरह्यो भने व्यक्तिलाई सुख शान्तिं प्रति गच्छति। यो सुख जो सात्विक सुख छ यसले शान्ति प्राप्त हुन्छ। अब के सोच्दछ, सुखसँगै नबध्नाति, यो सुखको साथ प्राप्त भयो, यस किसिमको आनन्द प्राप्त भयो। अब के सोध्छ भनेपछि यस्तो आनन्द चाहिँ रहिरहोस् है, यो पारमात्मिक रूपमा पारमार्थिक रूपमा भनिरहेको छु, यो आनन्द बढ्दै जान्छ, यस्तै आनन्द मिल्दै रहोस्, यही आनन्द मलाई मेरो हृदयमा मेरो मनमा यो सदैव रहिरहोस्। यो जब जब विकार आए नि, जब जब विकार आए नि, यो शान्तिलाई खलबल्याइदिन्छ। विकार नआउन्, मस्त रहोस् मेरो मन। यही कुनै बेला आरती गर्दा गर्दा, कुनै बेला पूजा गर्दा गर्दा, कुनै बेला योग गर्दा गर्दा, कुनै बेला प्राणायाम गर्दा गर्दा एक आनन्द आउँछ। कुनै बेला यस्तै रहौँ म, हैन? कुनै दिन कपालभाती गर्दा गर्दा पनि के हुन्छ, अझै यस्तै 10-15 मिनट गरे त राम्रो लाग्थ्यो, बडा मन लाग्छ कुनै बेला है, कुनै बेला भने। यो आनन्दको अधिकता बढ्दै जान्छ, सुख शान्ति बढ्दै रहन्छ र साधकलाई राम्रो लाग्छ, यानि कि जीवलाई राम्रो लाग्छ। कहीँ यसमा विकार आउन थाल्यो भने फेरि के हुन्छ, त्यो राम्रो लाग्दैन, नराम्रो लाग्छ। ठिक छ? यो विकार रहित विविध कर्महरू गर्दा गर्दै सात्विक भाव बढ्दा बढ्दै मन आनन्दित हुन थाल्छ र त्यसको विपरीततामा मन दुखी हुन थाल्छ। फेरि कहीँ राम्रो लाग्नु, कहीँ राम्रो नलाग्नु। अब तपाईँ राम्रो लागेपछि के चाहना गर्नुहुन्छ कि यस्तै भगवानको ध्यान गर्दै गरेको बेलामा यस्तै आनन्द आओस्, हो कि होइन? चाहनुहुन्छ कि चाहनुहुन्न? आफै सम्झनु होला। ध्यान गर्ने बेलामा जुन एक आनन्द आयो त्यो आनन्द चाहिँ आइरहोस्, त्यो आनन्द प्राप्त भइरहोस् भनेर सोच्नुहुन्छ कि सोच्नुहुन्न? यस कि नो? आन्सर आउला यस हो। सोच्नुहुन्छ नि, ध्यान दिनुहोस् है। तपाईँ आनन्दका लागि सोच्नुहुन्छ, आनन्द प्राप्तिको चाहना राख्नुहुन्छ। यो हिजो योग गरेका थिएँ नि मैले, हिजो योग गर्ने बेलामा बडा आनन्द आयो। आज पनि योग गर्ने बेलामा, ध्यान गर्ने बेलामा त्यस्तै आनन्द आओस् भनेर त्यही प्रक्रियाले ध्यान योग गर्नुहुन्छ कि नै? देवी दिदी अब त भन्नुहोस्, हो कि होइन?
हो गुरु।
के हो? हिजोको जस्तै आनन्द आओस्, या यसभन्दा पहिले जो हो राम्रोपन, राम्रो हजुरले के भन्नुहुन्छ हैन, यसलाई प्रतिभाजी के भन्नुहुन्छ? यो राम्रो जुन बेला आनन्द आइरहन्छ, हजुरले जे फिल गर्नुहुन्छ नि, फिल, यो फिल अमेरिकामा गएर फिल हुन्छ, यहाँ त हाम्रो बिना फिल पनि भइहाल्छ। यो जो फिलिङ छ नि, अब यो मैले खालि भनिरहेको छैन है, यो जो आनन्द जो पाउनुभयो, जो फिल तपाईँले गर्नुभयो, राम्रो लाग्छ? पूजा गरेमा राम्रो लाग्छ, योग गरेमा राम्रो लाग्छ, आफ्ना मस्तीका साथमा डान्स गर्दै भिडियो पोस्ट गर्नमा आनन्द लाग्छ? राम्रा है योगका पोस्ट मात्रै भनेको मैले, बाँकी होइन, अरू पोस्ट होइन, योगका राम्रो। अब विशेष रूपमा हाम्रो प्रतिभाजीका राम्रा योगका पोस्ट हुन्छन्, ती भनेको होइन। हेर्नुहोस्, मैले भन्न खोजेका कुराहरूलाई यसको सारलाई समात्ने कुरा गर्नुहोस् है, यसलाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँलाई राम्रो लाग्यो, योग राम्रो लाग्यो, ध्यान राम्रो लाग्यो, पूजा राम्रो लाग्यो, अर्को दिन पनि त्यही गर्न चाहनुहुन्छ हो? फेरि मैले कति 10 पटक भने होला, हो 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 त सुख सङ्गेन बध्नाति, यही जो तपाईँका मनमा सुख उत्पन्न भयो, यसैले फेरि तपाईँलाई बाँध्दछ कि यस्तै होस्, हो कि होइन? यसैलाई भन्यो गुणले कसरी बाँध्छ, गुणले आफ्ना बन्धनमा कसरी बाँध्छ, कसरी पार्छ, यसरी पार्छ हैन। एक दिनको आनन्द फेरि अर्को दिन पनि त्यही आनन्द लिने प्रयास गर्नुहुन्छ, आनन्द प्राप्त गर्ने अभ्यास गर्नु। त साधकले यो सत्वगुणबाट प्राप्त भएको जुन सुख छ, नित्य निरन्तर यो विचार गर्नुहोस्, यो सुख तपाईँको लक्ष्य होइन, योगबाट प्राप्त गरेको आनन्द तपाईँको लक्ष्य होइन, यो आनन्द तपाईँको गोल होइन। या यति आनन्दमा मस्ती रहने भइगयो, एकछिनको नृत्यमा मस्त रहने यतिले भइगयो होइन, यो त परमात्मा तत्त्वको अनुभव गर्नु। अनि ज्ञानका लागि हामी लागेका हुन्छौँ। अगाडि के भन्छ? सुख सङ्गेन बध्नाति, ज्ञान सङ्गेन बध्नाति, ज्ञानका सङ्गले पनि बाँध्दछ। एउटा श्लोक हजुरलाई पढ्न आउँदैन थियो, आज सरस्वती पूजाका दिनमा हजुरले भन्नुभयो, म पनि त शुक्लाम ब्रह्म विचार सार परमाद्याम जगत व्यापिनी। यसभन्दा पहिले पढ्न आउँदैन थियो, आज गुरुले कसैले तपाईँलाई पढाइदिनु भयो, या तपाईँको छोरालाई आउँदैन थियो, छोरीलाई आउँदैन थियो, तपाईँले पढाइदिनु। अब के भयो? त्यो जो ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त भएपछि म पनि चारजनाका बीचमा श्लोक वाचन गर्ने भए भन्नेवाला उसको मनमा अनुभूति हुन्छ। अगेन फिल कस्तो हुन्छ? राम्रो फिल हुन्छ, आफूलाई आनन्द आउँछ। के सोच्दछ भने यस्तै चार श्लोक अझ बोल्न पाए त कति आनन्द आउँथ्यो। त उसलाई ज्ञान भयो, ज्ञान राम्रै कुराको भएको छ, सत्वगुणको भएको छ। त ज्ञान सङ्गेन चानघ, यस्तै ज्ञानका सङ्गमा सात्विक गुणको उत्पत्ति भएपछि ज्ञानका सङ्गमा त्यो बाँधिन्छ, हो कि होइन? यसैलाई भनियो कि सत्वगुण निर्मल छ, प्रकाशक छ, विकारले रहित छ, त यसको जो सुख आनन्दको अनुभूति छ, यो सुख आनन्दको अनुभूतिले सत्वगुणले आफूमा आकर्षित गर्दै बाँधिदिन्छ। हामीले थाहा पाउँदैनौँ सत्वगुणले हामीलाई बाँधेको छ भनेर थाहा पाउँदैनौँ। हामी त्यसमा बाँधिन चाहन्छौँ, त्यसैमा रमाउन चाहन्छौँ। हामीलाई थाहा हुँदैन, यो ज्ञान हुँदैन। हामी गुणका साथमा गुणको धागोमा बेरिएर एकबद्ध भइसक्यौँ, गुणी भइसक्यौँ, तर थाहा हुँदैन। हाम्रो लक्ष्य त आत्मचिन्तन थियो, परमात्म चिन्तन थियो, तर हामी गुणहरूका साथमा नै अल्झियौँ, चाहे त्यो सत्वगुण नै होस्। बुझिराख्नु भएको छ नि हजुरहरूले, बुझ्ने कोसिस त गर्दै हुनुहुन्छ। सत्वगुणबाट उत्पन्न हुनेवाला सुख, सत्वगुणबाट उत्पन्न हुनेवाला आनन्द, हामी त्यसैको खोजीमा रहन्छ। तर यो परम आनन्द हो, परम उत्कृष्ट हो। अब हजुरहरू यो आनन्द कस्तो छ? कमसेकम रजोगुणको आनन्द भन्दा त राम्रो छ, तमोगुणको आनन्द भन्दा त राम्रो छ। तमोगुणमा रम्नु भन्दा त बरु सत्वगुणकै आनन्दमा फस्नु छ भने सत्वगुणकै आनन्दमा फस्नुहोस् बरु, हैन? सत्वगुणकै आनन्दमा फस्नुहोस्। तर सत्वगुणको आनन्दलाई छोडेर तमोगुणको आनन्दमा नफस्नुहोस्। तमोगुणका आनन्दहरू त क्षणिक हुन् भाइ, सत्वगुणको आनन्द त अलि दीर्घायुवाला हो, अलि लामो जान्छ। यो आनन्दको चाहना गरिरहन्छ। तमोगुणवाला केही भयो, कसैलाई रिस रागादि गरेर तपाईको मन शान्त भयो एकछिनका लागि, म बाहुबली हो। केही खाएर खाएर आनन्द आउने भए के खानुभयो भन्नुहोस् त? एउटा पेडा, एउटा रसभरी, बिहान बिहान त कहाँ खानुभयो होला? अच्छा, बुँदी, जेरी, दही, यही त खानुभयो। त्यो जेरी दही कति खाएर तपाईँ सन्तोष हुनुहुन्छ? तपाईँलाई सुरुको पहिलो टुक्रा मुखमा जाने बित्तिकै आहा, दोस्रो टुक्रा आउन थाल्यो भने भइगयो भइगयो, तेस्रो भए त अब त म खानै सक्दिनँ भइगयो भनिदिन्छौँ है। पहिलो टुक्रासम्म आनन्द छ भाइ जेरी दहीमा, त्यसपछि त त्यो राम्रो लाग्दैन। तर सात्विक गुणवाला जो आनन्द छ, त्यो आनन्दको अधिकता अधिकतामा अझ आनन्द थपिँदै जान्छ, थपिँदै जान्छ, यो फरक छ तमोगुण, रजोगुण, सत्वगुण। हामीले यी गुणहरूका भन्दा पनि माथि उठ्नु छ। अहिले बताउन खोजेको के हो? ज्यादा यहाँनिर भगवानले बताउन खोजेको के हो? ज्यादा सात्विकताका गुणहरूमा पनि ज्यादा नफस्नु, ज्यादा यिनै आनन्दका पछि पनि नलाग्नु। यहाँनिर दुईटा कुरा बताए, दुईटा कुरा बताए। के कुरा बताए? एउटा त बताए कि जो सात्विकतामा, सात्विकताको आफ्नै स्वभाव छ, आफ्नै आनन्द छ, आफ्नै सुख छ, त्यो सुखमा नबाधिनु। एक। दोस्रो, ज्ञानदाता हो, यो प्रकाशक हो, त्यही ज्ञानको मार्गमै त्यही नअट्किनु, त्यसलाई प्रयोग गरेर माथि उठ्दै जानु। ठिक छ? म ज्ञानी हुँ, मैले यति याद गरे, मैले यस्तो प्रवचन गर्छु, मैले यस्तो बोल्छु, यो सब पनि, यो सबै सम्झनु भनेको ज्ञान सङ्गेन चानघ, यी सबै दोष हुन्। फेरि परमात्मा मार्गमा सहायक हुँदैनन्, फेरि बाधक हुन्छन्। त्यसैले यिनबाट बच्नु होला। त यसलाई उच्चारण गर्नुहोस् त एकपटक। अब त उर्मिलाजीले मात्रै उच्चारण गरेर कहाँ मानिन्छ र, हाम्रो लीला दाईले पनि उच्चारण गर्नुपर्छ है। ल उच्चारण गर्नुहोस् त। तत्र सत्वं निर्मलत्वा प्रकाशक मनामयं सुख सङ्गेन बध्नाति ज्ञान सङ्गेन चानघ।
ओम नमो नमः गुरुदेव।
नमो।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाश कमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। ओम।
हो, ल धेरै धेरै राम्रो। कहिले कहिले म भावमा आफ्नो बगेको हुन्छु, श्लोकलाई कसरी पढ्नुपर्छ त्यो पनि बिर्सिदिन्छु, फेरि who who गरेर पढिराखेको हुन्छु, फेरि तपाईँहरू पनि त्यस्तै प्रयास गर्नुहुन्छ, बिग्रन्छ फेरि। तर रमाइलो लाग्छ है मलाई चाहिँ। यो एकै ढर्रामा श्लोकहरू पढ्न चाहिँ राम्रो लाग्दैन। रामचरित मानस पनि हजुरहरूले सुनिराख्नु भएको छ नि, यो रामचरित मानस जो सुन्नुहुन्छ त्यो उसमा मेरो युट्युबवाला जो दैनिक मैले दिन्छु त्यसमा पनि हजुरहरूले विचार गर्नुहोला। मेरो आफ्नै अलग अलग मस्तीमा अलग अलग चौपाईहरूको लय मैले गाइरहेको हुन्छु। एक दिनमा यदि 4 चौपाईको गान गर्छु भनेपछि 4 चौपाईको लय थाहै हुँदैन, गएको चौपाईमा कुन लयमा आज म बोल्दै थिएँ भनेपछि म बिर्सन्छु, मलाई मतलब राख्दिनँ म। अनि त्यस बेलाको आनन्द लिनुहोस् न भाइ, होइन? प्रतिभाजीले पनि म श्लोक त पढिहाल्छु गुरुदेव भन्दै हुनुहुन्छ। मैले प्रतिभाजीलाई भने है त आजको दिनमा यो श्लोक वाचन गरौँ ल।
ओम नमो नमः गुरुदेव। तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमना मन सरी प्रकाशकमना मन सुखसङ्गे।
मनामयम।
म पनि हजुरकै लयमा बग्न खोजेछु, त्यही भएर।
ल जानुस् जानुस्।
सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। अपढ्नुहोस्।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमना नाममयं सुख
प्रकाशकमनामयम्।
प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
धेरै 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 राम्रो छ। अहिले अल्मलिनु भयो, आफ्नै आफ्नै लयमा पढेर लैजाँदा पनि हुन्छ, हैन? अनि हाम्रो सरस्वती पूजनको शुभकामना त पूर्ण हुँदैन जबसम्म सीताराम दाईले यो श्लोक पढ्नु भएन है। मैले सीताराम दाईलाई यो श्लोक पढ्न निवेदन चाहिँ मैले गर्छु।
ओम नमो नमः गुरुदेव। तत्र सत्त्वं निर्मलत्वात् प्रकाशक मनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
हो त नि पर्जनाजी सन्चै हुनुहुन्छ? ल उच्चारण यो श्लोकको गरिहाल्नुहोस् त ल।
हजुर, प्रणाम गुरुदेव।
प्रणामजी।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयम् सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघः।
यो श्लोक भन्नु र सुन्नुमा बडा आनन्द आउँछ। जसले आनन्द मान्छन् नि, आनन्द मान्नेवालाले फेरि आफ्नो बन्द भिडियो पनि खोलिदिन्छन् भाइ, यस्तो हुन्छ हैन? यस्तैमा अनिताजी हुनुहुन्छ, सारा दिनभरि यो बिहानको पुरा सेसनमा उहाँ अधिकांशतया बन्दै चित्रमा सुन्नुहुन्छ। तर यो हो नि त ज्ञान सङ्गेन चानक, हैन? यो ज्ञानको कुरा सुख सङ्गेन बध्नाति, यो श्लोक उच्चारण गर्नुको आनन्द आफ्नै छ। अनिताजीलाई पनि मैले अनुरोध गरौँला।
गुरुदेव, दिनमा मैले पनि एकदम यो श्लोक वाचन गर्न चाहे। तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। ओम नमः।
सरस्वती माताको जय। ल त यस्तै आज अझ यही श्लोक एक दुईजना उच्चारण गर्नुहोला। मन्जुजीले पनि उच्चारण गर्न भन्दै हुनुहुन्छ, एक दुईजना मात्रै हामी उच्चारण यसलाई गरौँला। मैले ठिक नियत समय भइसक्यो, मैले पहिले विराम गरिहालौँ। यसैमा उच्चारण हजुरहरूले दुईजनाले अझ गर्नुहोला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यहाँहरूको दिन शुभ रहोस्। वसन्त पञ्चमीको सरस्वती पूजनको पुनश्च धेरै धेरै मङ्गलमय शुभकामना।